आज टिका लाउने हो।
के भन्नु खै?
Hello everyone, welcome back to my new video. फेरि पनि मेरो न्यू भिडियो सम्पूर्ण साथीहरू स्वागत छ। I hope मलाई आशा हजुर सम्पूर्ण आराम होला र मलाई पनि यहाँ एकदम ठिक छु। सो गाइज, आज पनि म हजुरको सामु चाहिँ अर्को पनि न्यू भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु गाइज। आज पनि म हजुरको सामु चाहिँ छेवारको बारेमा भिडियोहरू चाहिँ फेरि पनि लिएर आइसकेको छु अघिल्लो भिडियोमा जस्तै। जुन आज चाहिँ हामी चाहिँ माम बनेर जानुपर्ने, जुन भान्जाको छेवारको लागि चाहिँ कामहरू छ, जुन हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ आज माम बनेर भान्जाको छेवारमा चाहिँ हामी जाँदैछु, भान्जाको कामहरू सघाउन। सो आज कपाल काट्ने कार्यक्रम हुन्छ। हाम्रो तामाङ जातिको चाहिँ यस्तै हो। छेवार बर्तमन जुन जसरी बुझ्यो भने हजुरले साधारण रूपमा चाहिँ हजुरले सम्पूर्ण बुझ्नु भएको छ। सो गाइज, म चाहिँ हजुरहरूलाई चाहिँ यसै गरी यसै भित्रमा चाहिँ जुन छेवारको भिडियोहरू खानेदेखि लिएर त्यहाँ हुने रमाइलो, जुन हुने पकाउने सिस्टम, कुकहरूको सबै कुरो चाहिँ म हजुरहरूलाई परिचय गराउनेछु, जुन हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ गाइस, को को हुनुहुन्छ, को को हुनुहुन्न भनेर। सो म चाहिँ आज त्यहाँ हुने छेवारको विशेष गरी त्योभित्र हुने छेवारको कार्यक्रमहरू चाहिँ म अलिक डिटेल रूपमा चाहिँ म हजुरलाई सो गराउँछु, जुन हजुरहरूले चाहिँ भिडियो स्किप नगरिकन चाहिँ हेरिदिनु होला। जुन हजुरहरूले पनि अघिल्लो भिडियोमा चाहिँ मैले सर्टकट रूपमा चाहिँ अलिकति किनभने टाढा थियो, अब त्यही भएर चाहिँ मैले फुलो गर्दाखेरि भिडियो एकदम लङ हुने भएर चाहिँ मैले सर्ट गराएको थिएँ। अब चाहिँ यो चाहिँ धेरै टाढा पनि पुग्नु पर्दैन, नजिक नजिक हो। सो गाइज, म चाहिँ त्यसको लागि चाहिँ म तयार भइसकेको छु जानको लागि चाहिँ। अब चाहिँ म हजुरहरूलाई चाहिँ त्यहाँको भिडियोहरू चाहिँ म सम्पूर्ण सो गराउँछु, जुन हजुरहरूले चाहिँ भिडियो स्किप नगरेर चाहिँ हेरिदिनु होला। यदि हजुरहरूले चाहिँ नयाँ हुनुहुन्छ भने मेरो राम तामाङ भ्लगमा चाहिँ हजुरले सम्पूर्णलाई स्वागत छ। यसै गरी नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने प्लिज उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो न्यू भ्लगमा चाहिँ। यसै गरी हजुरहरूले चाहिँ प्लिज साथ दिनुहोला भनेर चाहिँ म भिडियो चाहिँ अगाडि बढाउँदैछु, जुन हजुरहरूले चाहिँ हेर्न सक्नुहुनेछ भन्दै ओके, let's go. अब चाहिँ हामी निस्किँदैछौँ, म चाहिँ घरमा गर्नु पर्यो।
त्यसलाई अप्ठ्यारो पार्दैछ त।
ओ, मैले फिल्म बनाउँदा बोल्ने भए।
बेलको, छाला थालङ बेलको।
सो गाइस, म चाहिँ अहिले यहाँ छेवारको टेन्टभित्र बसिरहेको छु, जुन हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ है। सम्पूर्ण बसिरहेको छ, हाम्रो मामाहरू चाहिँ यता हुनुहुन्छ। मामाहरू चाहिँ यता बसिरहनु भएको छ।
भिडियो लाई ल। ल, आज यस्तो गरेर बस्नु। अब कति बाजे चाहिँ थिएन।
कस्तो छ?
चुमक्रुइ सन्दबा।
50 हो।
मेरो
एकदम एकदम व्रत, व्रत हो नि व्रत।
भिडियो गरेर मामाको हेर न, यहाँ मामाले टिका लगाइदिएछ। मामाले टिका लाउँदै हुनुहुन्छ, हेर्नु त।
ओइ नचल, चल्नु हुँदैन। हिजो फेरि जोधे घोडाले फेरि।
नचल है।
लु भान्जो, सधैँ भान्जो मामा लखर थियो, आज टिका लाउने हो।
टिभी धेरै हेर्नुपर्छ।
ओहो, टिप त भान्जो, टिप टिप टिप। मार्सी मार्सी यो नरम मार्सी चुर क्या मार्ला ता।
दादी
चुचुङ्दैन भाइ, चुचुङ्दैन भाइ। खास गरी ngachi त जुत्ता मले भाइ।
ओइ नि आउँदा।
फेरि पनि विदेश जाओस्, अर्कोचोटि के अरे भान्जो जन्माएर फेरि पनि छेउमा
बाबा
ल ठिक छ, राम्रै देखिरहेको छ। बाबा टिक गर्नुपर्छ ल।
ओइ मोबाइल समाउनु एकचोटि श्री।
किन?
ल राम्रो त्यो आज मामा उहाँ त ल सर हुन्न जाने।
खन्नगले। खन्नगले। नबिन्दा ओसे सिको रे। ना ठिक होला। सिको त।
मैले ओए पुण्ड भान्जा।
ओए मामाले हेर्नु त, यहाँ पैसा कति धेरै दक्षिणा गर्न लाग्यो। ए हिनमनगा। मामा दक्षिणा लानु नि त अब। न।
भयो।
भयो।
हाम्रो लक्ष्मी बहिनीले चाहिँ अर्को बहिनीले टिका लगाउँदै र भान्जोले पनि टिका लगाएर सक्यो। अब छेउछेउमा बस्ने भान्जोको साथी बहिनीले चाहिँ टिका लगाउँदै हुनुहुन्छ बहिनीले है। सो गाइस, यहाँ हुनुहुन्छ सबैजना बस्नुहुन्छ। चाहिँ
दिदी
हो, जुन भान्जाको मम्मीले चाहिँ दिदी बहिनी
जुना।
ओइ जुना, के छ?
के हो, के हो?
खै के हो, के हो? कति ढिलो भएर हामी सबै सकिसक्यो, केही पनि छैन अब। किन त अनि यति टाढो उभिएर?
मलाई देखा न।
पख न यार, पख।
Hello guys.
छेवर गर्नेको मम्मी।
तान च्याउ गाला के फेरि।
यता आउने, त्यहाँ बस्ने हो, ल त्यता बस्ने।
मोल लाउन थाल्यो हो। आटा।
अनि किन जानु पर्यो त अहिले बस्नु?
कुजुङ बिहार।
खाना यहाँ खाएर पुगेन र?
अर्को पनि छ
ए त्यो के अरे माइली हेर्नु त, खाना खाना बनाउनु पर्छ अरे है,
हो ल ल। एउटालाई एउटालाई है।
हजुर।
खाना घर गएर खाना बनाउनु पर्छ अरे, उसलाई खाना पुगेन क्या सोधौँ त।
जनता जान चाहनुहुन्छ, ढोक दिया, पुलाउ ठोक दिया, पुलाउ ठोक दिया। के भन्नु खै, राम्रो नै भनौँ न, अब अहिलेसम्म त राम्रै भइरहेछ।
हजुर हजुर,
अब बिस्तारै बिस्तारै हेर्छौँ चाहिँ अब यो अझै छ एक रात के हुन्छ त्यसको मामला थाहा छैन। अहिले चाहिँ ठिक ठिकै हो, सबै आउनुभयो, काम सिद्धिन लागिसक्यो हाम्रो। रमाइलो छ, अलिअलि जाडो फिल भइरहेछ,
अहिलेसम्म चाहिँ जति नै यो अब मामाहरू आउनुभयो अनि उहाँहरू जुन इष्टमित्रहरू आउनुभयो, उहाँहरू आउनेसम्मको हरेक कुराहरू त ल ठिकै छ, अरू साथीभाइहरूले ह्यान्डल गर्नुभयो।
घाँटीको अलिक प्रब्लम आइरहेछ। हजुर,
अहिलेसम्म चाहिँ आफूलाई चाहिँ के कस्तिको प्रेसर आइरहेछ, जुन यतिसम्म गर्न पाए हुन्थ्यो, अलि योसम्म गर्न पाए हुन्थ्यो भन्ने चाहिँ आफ्नो सोचाइमा के चलिरहेछ त?
यस्तो हो, अब आफूले यो गर्ने त्यो सबै कुरा सोचेको जस्तो त हुँदैन नि, सबै कुरा अब सोचेको जस्तो पुग्दैन पनि है।
हजुर हजुर
हरेक कुरा आफूले प्रिपेयर गर्न सक्नुपर्छ, हरेक कुरा कम्प्रोमाइज गर्न सक्नुपर्छ, म्यानेज गर्न सक्नुपर्छ। अब यो भएन त्यो भएन रिसाउने त्यस्तो त हुँदैन। आफूले यस्तो ठुलो प्रोग्राम राखिसकेपछि है अब आउने आफ्नो इष्टमित्रहरूलाई खुसी दिन सक्नु पर्यो, खानापिनाको व्यवस्था राम्रो गरिदिनु पर्यो।
हजुर हजुर,
ठिकै छ, अब खुसी नै छु भनौँ न।
ठिक छ, जानकारीको लागि धन्यवाद।
Thank you.
हेर्नुहोस् यहाँ चाहिँ अब लगभग लगभग कार्यक्रम चाहिँ अन्तिम अन्तिम अवस्था छ। मामाहरूको हरेक कार्यहरू चाहिँ अब अन्तिम अन्तिम अवस्था छ, जुन अब कार्यक्रम चाहिँ तलतिर हुँदैछ। यहाँ चाहिँ यो चाहिँ अलिकति खानपिनको लागि यो टिकाटाल लाउने यहाँ भान्जा अलिकति चाल्ने हुनुहुन्छ, उहाँहरूले चाहिँ अब त्यही भएर अलिकति जानकारी मलाई छैन, किनभने सानै उमेरको हुनाले। सो उहाँ चाहिँ अब केही खाइदिनु भएको छ भन्ने यतापट्टि हुनुहुन्छ जुन खाने हाम्रो अब दाजुभाइ साथीभाइहरू सबैजना इष्टमित्रहरू चाहिँ यता बाँकी भागहरू चाहिँ खाँदै हुनुहुन्छ है। होला अब अहिलेसम्मको चाहिँ लगभग लगभग मामा माउलीहरूको काम चाहिँ सम्पन्न भयो। अब आएर चाहिँ यो अब पछि अब न्युदालीहरू आउँछ, नाइटको सो अझै बाँकी छ, जुन हजुरहरूले चाहिँ भिडियो चाहिँ स्किप नगरिकन चाहिँ निरन्तर प्रोसेस दिनुहोला भन्दा चाहिँ म कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदैछु, जुन हजुरहरूले चाहिँ हेर्नुहोला। ओहो बाजु भर्खरै आउनुभएको?
एकदम।
जम्मा त्यतिको लागि हो? भएन नि। फाइनल गाइस हाम्रो चाहिँ अहिले बेलुकाको सो चाहिँ यहाँ खाने कार्यक्रम हुँदैछ, जुन हजुरहरू चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ सबैजना हुनुहुन्छ है। नाइट सो हो, जुन भिडियो चाहिँ अलिक राम्रोसँग क्लियर नहुन सक्छ, त्यसको लागि क्षमा चाहन्छु। हेलो सुजन, कति मिठो छ? ठिक छ?
तपाईँको भ्लग हो? अस्तिको पनि भ्लग हालेछ तपाईँले।
हो र? यसको नाम के हो अरे यो भाइको नाम? ओ सचिन भाइ, के हो यस्तो पुरै थाल सबै रीतिनिवाज खाएको छ त। सुशान्त भाइ के हो? सुशान्त भाइ यहाँ छ्याङ पनि छ क्या?
छैन।
लसो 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 के छ लसो सेलोन के छ लसो लसो सेलोन लसो लसो माइजू ओ दाइ लसो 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 रामचन्द्र के हो लसो ल चेस ल के हो यहाँ त के हो ओहो के हो यो त मासुवाली होला। के छ मासुवाली ठिक छ?
ठिक छ, ठिक छ।
खै त आइटम के कस्तो छ? ल ठिक छ। यो के भन्छ यो सलासवाली चाहिँ कस्तो छ त खै? चिनिया चिनिया जस्तो लाग्छ यार।
ब्युटिफुल छ, ब्युटिफुल।
ब्युटिफुल। यो अचारवाली चाहिँ छैन, गायब भएछ, पिरो भएर होला। अनि के छ त हौ सोल्टा ठिक छ? के कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
ल ठिक छ। हाम्रो बाजे हुनुहुन्छ, पुलाउ थाप्दैछ है। बाजे के हो यत्रो सक्नुहुन्छ? होइन साँच्ची हो। ल ठिक छ। धेरै चिसो छ है। चिसोमा तातो पानी के कस्तो व्यवस्था गर्नुभएको छ हाम्रो यहाँको दाइहरूले? तातो पानी पनि व्यवस्था गर्नुभएको छ। ल हेर्नु, हाम्रो एकदम एकजना दाइ हुनुहुन्छ यहाँ हेर्नु चाहिँ पुरै भाँडा माझ्नेहरू चाहिँ दिदीहरू चाहिँ पुरै गाह्रो हुन्छ भनेर तातो पानी तताउनु भएको छ। यहाँ चाहिँ यो भान्सा किचन हो। अहिले यो सबै रितिसक्यो। मैले चाहिँ रितिने टाइम आइपुग्छ कि, किनभने अलिक दिउँसो भ्याएन, एक ठाउँ बसेर त्यही भएर नाइटको घर चाहिँ म गराउँदैछु, जुन हजुरहरू चाहिँ एकदम हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो तातो पानी है। हेलो गाइस, हजुरहरूले चाहिँ मैले सम्पूर्ण भिडियोहरू चाहिँ सो गराइसकेको छु। अहिले पनि मेरो अलिकति स्वर चाहिँ बसेको छ है। अब छेवरको कार्यक्रमहरू चाहिँ सम्पूर्ण नाचगानदेखि लिएर चाहिँ टिका लगाउने कार्यक्रमहरू चाहिँ सम्पूर्ण पकाउने खानापिना सबैहरू चाहिँ मैले हजुरहरूलाई भिडियोमा सो गराइसकेको छु। आजको एकदम छोटो मिठो भिडियो चाहिँ अब मामाहरू बिदा भइसक्यो है। सो गाइस, अब नाइटको बेला छ। अब चाहिँ आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै